साथीहरू, इन्स्टाग्राममा फोटो अथवा भिडियो लाइक गरेको तपाईहरुलाई 200 रुपियाँ दिन्छु, सिधै तपाईको ई सेवा अथवा नेपाली बैंक अकाउन्टमा हालिदिन्छु भनेर तपाईहरुलाई वाट्सएपमा म्यासेज आएको हुन सक्छ र आउन सक्छ। यस्तै घटना मसँग पनि हुन पुगेको छ। आज दिउँसो म मोबाइल चलाएर बसिरहेको थिएँ र मेरो वाट्सएपमा एक्कासी म्यासेज आयो। म तपाईहरुलाई मेरो स्क्रिनमा देखाउन चाहन्छु। त्योभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला र तपाईले भिडियो सेयर गर्नु भने कतिपय धेरै नेपाली साथीहरूको पैसा बच्न सक्छ है। अहिले पछिल्लो समयमा ह्याकरहरूले अथवा ठगहरूले यसरी ठगिरहेका छन्। अस्ति मात्र काठमाडौँमा पढ्दै गरेको 21 वर्षका केटाले आफ्नो बुवाले विदेशबाट पठाएको नेट 70,000 रुपियाँ पनि यसरी डुबाउन पुगेको छन्। त्यसैले गर्दा साथीहरू, तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई पनि सेयर गरिदिनु होला। यसले गर्दा धेरै साथीहरूको पैसा बच्न सक्छ। म मेरो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। साथीहरू, यहाँनिर टपमा देख्न सक्नुहुन्छ, मलाई यो नम्बरबाट दिउँसो 12:30 बजे म्यासेज आएको थियो। यसमा क्लिक गरेँ मैले, माथिबाट म्यासेज हेरौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यो नम्बरबाट म्यासेज आएको थियो। यो नम्बरलाई ख्याल गर्नुहोला तपाईहरुले पनि। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ, मलाई म्यासेज गरेको थियो, "How are you friend, what are you doing, good news छ, तिमीसँग म कुरा गर्न चाहन्छु" भन्यो। मैले भने, कस्तो न्युज हो हैन, कस्तो कुरा हो, अनि कहाँदेखि जोइन भएको भनेर भने हैन। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ, 1 बजेर 2 सेकेन्डमा म्यासेज गरेको मैले, उसले पनि 1 बजेर 2 सेकेन्डमै मलाई म्यासेज रिप्लाई गरेको छ। त्यसपछि अझ यहाँनिर देख्न सक्नुहुन्छ, अनि यहाँनिर देख्न सक्नुहुन्छ, यसबाट प्रष्ट थाहा हुन्छ कि यो अलिकति गडबडी होला हो भन्ने कुरा बुझ्न सकिन्छ है। अब यहाँनिर हेर्दै जाउँ। "Thank you for my reply" भनेको छ। "I am Danvi, a customer service from Instagram" भनेको छ यहाँनिर। अनि त्यसपछि "Need to you money collection" भनेको छ यहाँनिर। लाइक, इन्स्टाग्राममा लाइक र भिडियोमा लाइक गरिस् भने कमिसन मिल्छ भनेको छ यहाँनिर। तैँले यो जब गर्न सक्छस् पार्ट टाइम तरिकाले भनेर भनिरहेको छ। अनि त्यसपछि अझै तलतिर देख्न सक्नुहुन्छ, यहाँनिर भनेको छ
The mission is so
simple, simply click like to your video on Instagram भनेको छ। इन्स्टाग्राममा तैँले भिडियोलाई लाइक गर्नुपर्छ। अनि त्यसपछि तैँले कमाइ चाहिँ दिनको 20,000सम्म कमाउन सक्छस् भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि तैँले यो काम गर्न चाहन्छ भने यस टु पर्चेस भनेको छ यहाँनिर। तैँले काम गर्न चाहन्छ भने पर्चेस भनेको छ। अनि त्यसपछि मैले भने, ओके, ठिक छ, मलाई पहिला पैसा हाल, अनि त्यसपछि अन्य कुराहरू गरौँला भनेर भने मैले, के भन्दो रहेछ भनेर। अनि त्यसपछि हुन्छ, "I will give your three tasks now and will get 200 Nepali रुपियाँ" भनेको छ यहाँनिर। 200 नेपाली रुपियाँ म हालिदिन्छु, तैँले यो तिनवटा टास्क कम्प्लिट गर भन्यो है त। त्यसपछि भनिसकेपछि यहाँनिर गएर भनेको छ, इन्स्टाग्राममा गएर त्यो फोटो भिडियोलाई लाइक गर भनेको छ। अनि त्यसपछि यहाँनिर त्यसको लिङ्क पठाइदियो। लिङ्क पठायो। अब यसमा मैले क्लिक गरेको भए थाहा छैन मेरो के के हुन्थ्यो, हैन। कहिले पनि झुक्केर पनि तपाईहरुले कसैले लिङ्क पठायो भने त्यसमा चाहिँ कहिले पनि क्लिक नगर्नु होला। नबुझेको मान्छे, नजानेको मान्छे, नचिनेको मान्छेले लिङ्क तपाईको म्यासेन्जर, वाट्सएप हरेक माध्यममा तपाईलाई पठायो भने त्यसमा चाहिँ क्लिक नगर्नु होला है त। यहाँनिर क्लिक गरेको भए मेरो सम्पूर्ण चिजहरू ह्याक गर्थे उनीहरूले, तर मैले यहाँनिर क्लिक गरेन। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मलाई स्याम्पल पठायो। यो तरिकाले यहाँनिर लाइक गरेर पठा भनेर भन्यो। अनि त्यसपछि यहाँनिर "Click like on this video and take screenshot and send me after the collect your commission" भनेको छ यहाँनिर। पहिला मलाई तैँले तिनवटामा भिडियो अथवा फोटोमा लाइक गरेर स्क्रिनसट गरेर पठा भन्यो। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ, मैले "Okay, I can click on the link, send me your company channel name" भने। मैले चाहिँ यो लिङ्कमा क्लिक गर्न सक्दैन, मलाई कम्पनीको च्यानलको नाम भन् भनेर भने। अनि त्यसपछि यहाँनिर देखाइरहेको छ, यहाँनिर the user here भनेको छ, यसमै छ त्यो कम्पनीको नाम भनेर भन्यो। मैले भने युजर नेम भनेर भने। अनि त्यसपछि फेरि लिङ्क पठायो, यहाँनिर देख्न सक्नुहुन्छ, फेरि लिङ्क पठाएको छ, त्यसमा मैले क्लिक गरेन। अनि त्यसपछि मैले यहाँनिर देख्न सक्नुहुन्छ, यो स्याम्पलको यहाँनिर इन्स्टाग्रामको मैले यहाँनिर नाम देखेँ, नाम देखेर मैले इन्स्टाग्राममा गएर उता सर्च गरेँ, तर यो फोटो सोटो सबै आयो। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, मैले सिम्पली यहाँनिर उता लाइक गरेर यसलाई पठाइदिएँ है, यसलाई पठाइदिएँ, डन लाइक भने मैले। अनि त्यसपछि यहाँनिर देख्न सक्नु टु मोर भन्यो, अर्को दुईवटामा गरेर पठा भन्यो। मैले भनेको अल्सो 15वटामा मैले लाइक गरिसकेँ भनेर, take screenshot 3 like and send me after collect your commission भनौँ। पहिला चाहिँ त्यो तिनवटाकोमा लाइक गरेको मलाई स्क्रिनसटको फोटो पठा भन्यो। अनि त्यसपछि मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लाइक गरेको मैले तिनवटा फोटो पठाएँ। अब यहाँनिर भनेको छ before will purchase my count on your age भन्यो। अब म पर्चेस गर्छु त्योभन्दा अगाडि तेरो उमेर कति हो भनेर सोध्यो। यहाँनिर देख्न सक्नुहुन्छ। मैले भने वाइ भने। अनि त्यसपछि यहाँनिर भन्छ टु पर्चेस your salary भनेको छ। यस्तै एक महिना अगाडि पनि मलाई आएको थियो, तर मैले चाहिँ भिडियो बनाएन के बनाउनु भनेर। तर अहिले फेरि आएको हुनाले मैले तपाईँहरूलाई सचेत रहनु होला भन्नको लागि भए पनि भिडियो बनाएको छु। यहाँभन्दा अगाडि पनि एजमै आएर चाहिँ हाम्रो कुरा टुङ्गिएको थियो, किन भन्दा मलाई यस्तो धेरै बारम्बार आइरहेको हुनाले यस विषयमा म परिरहेको हुनाले पनि मलाई थाहा छ। अनि यहाँनिर भनेको छ ओके भने मैले। अनि त्यसपछि उसले फेरि म्यासेज गर्यो before will purchase my I count your age भन्यो, मलाई पर्चेस गर्नु छ तेरो एज भन भनेर भन्यो। स्टिल here म यहाँनिर पर्खिरहेको छु भनिरहेको छ। अनि फेरि म बोल्दै बोलेन। अनि त्यसपछि do you want to still claim your pending commission भन्यो, तेरो यहाँ पेन्डिङमा राखिएको छ भन्यो। अनि this is your customer get after going the tax, तैँले सबै पुरा गरिस्, फेरि एजको ट्राई गर भनेछ, लाइकहरू ट्राई गरिसकिस् भनेछ। अनि यहाँनिर म चाहिँ बोल्दै बोलेन है। नबोलिसके पश्चात यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर अन्यलाई पठाएको ई सेवा यहाँनिर देख्न सक्नुहुन्छ, ई सेवा। अनि त्यसपछि अझै यहाँनिर ई सेवामा अनि यो खल्तीमा देख्न सक्नुहुन्छ, यहाँनिर खल्तीमा हालिदिएको 200 रुपियाँ होइन। अनि त्यसपछि यहाँनिर फेरि ई सेवामा हालिदिएको देख्न सक्नुहुन्छ 200 रुपियाँ। अनि त्यसपछि यहाँनिर यो एनआइएमबी ब्याङ्कमा हालेको यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यो यस्तो पठायो। पठाइसकेपछि यहाँनिर अझै अर्को फोटो पठाइरहेको छ। यहाँनिर यो लाइक गरेकोहरूले यो पैसा पाएको हो भनेर भनिरहेको छ। अनि त्यसपछि यहाँनिर तलतिर मैले बोल्दै बोलेन। त्यसपछि यहाँनिर म्यासेज लेखेको छ, my friend your are you doing now, please send me the screenshot of final task done so the you can get a commission already भनेको छ। तैँले यहाँनिर फोटोसोटो लाइक गरिस्, फेरि उ गर, अब म तँलाई कमिसन दिन रेडी छु भनेर भनिरहेको छ। ल हेर्न सक्नुहुन्छ, यो नम्बर रहेको छ। यस्तो म्यासेज तपाईहरुलाई पनि आउन सक्छ। साथीहरु, यस्तो तरिकाबाट तपाईहरुलाई पनि म्यासेज आउन सक्छ र तपाईले 200 रुपियाँ 500 रुपियाँ कमाउने चक्करमा तपाईले चाहिँ आफ्नो भएको अकाउन्टहरू चाहिँ गुमाउनु हुनेछ, आफूसँग भएको रकमहरू गुमाउन सक्नुहुनेछ। त्यसैले गर्दा प्लिज म हात जोड्न चाहन्छु, यस्तो जति पनि यी माध्यमहरू छन् तीमा तपाईलाई यस्तो खाले म्यासेज आयो भने कहिले पनि विश्वास नगर्नुहोस्। हेर्नुहोस्, आफूले महिनैसम्म काम गरेर कमाएको खुन पसिना बगाएको पैसा पाउन त कति गाह्रो हुन्छ, झन् एउटा म्यासेजको भरमा नचिनेको भरमा कसैले पैसा दिन्छ होला त? तपाईँ विश्वास गर्न सक्नुहुन्छ? त्यो समयमा तपाईलाई के विश्वास लाग्न सक्छ? यस्तो पैसा तपाईले एउटा लाइक गरेको बापत तपाईले 200 रुपियाँ, च्यानल सब्सक्राइब गरेको बापत तपाईलाई 500 रुपियाँ भन्नेमा तपाईँ विश्वास गर्न चाहनुहुन्छ? कृपया यस्तो काम कहिले पनि नगर्नुहोला र आएका म्यासेजहरू छन् भने सिधै ब्लक गरिदिनु होला। तपाईहरुलाई 200 500 रुपियाँ कमाउने चक्करमा सबै तपाईको अकाउन्टहरू गुमाउन सक्नुहुनेछ। त्यसैले गर्दा साथीहरू, यो भिडियो कस्तो लाग्यो भिडियोलाई सेयर गरिदिनु होला र यस्तो बारम्बार आइरहेको छन् हरेक हाम्रा सामाजिक सञ्जालहरूमा। त्यसैले गर्दा साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई पनि सेयर गरिदिनु होला।